नेपाली राजनीतिको लगाम घुमीफिरी आफ्नो हातमा पार्दै आएका ठूला दलमा मूल नेतृत्व परिवर्तनको बहसले स्थान पाएको समयमा नेकपा एमालेमा 70 वर्षे उमेर हदको विषय पेचिलो बन्दै गएको छ। नेकपा एमालेको आउँदो भदौमा हुने विधान महाधिवेशनमा 70 वर्षे उमेर हद र दुई कार्यकालको बहस निकै पेचिलो बन्ने देखिएको हो। एमालेभित्र अहिले यी दुईवटा एजेन्डालाई लिएर संघर्ष देखिन थालेको छ। नेताहरूले सार्वजनिक रूपमा टीका टिप्पणी गर्न पनि थालेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली एउटा कितामा देखिएको बेलामा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल अर्को कितामा देखिएका छन्। यी दुवैको बीचमा बसेर धारणा नदिने लाइनमा भने उपाध्यक्ष विष्णु पौडेल देखिएका छन्। त्यसो त एमालेका पदाधिकारी नै अहिले दुईवटा लाइनमा देखिन थालेको एमाले नेताहरूले बताएका छन्। उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिवहरू नै आफ्ना मतहरू अनौपचारिक रूपमा राख्न थालेका छन्। गत 25 जेठमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले उमेर हद र कार्यकाल तोक्ने विषय फेल खाइसकेको दावी गरेपछि थप पेचिलो देखिन थालेको हो। त्यसपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि राजनीतिमा सक्रिय बन्न थालेकी छिन्। हुन त ओलीले भण्डारीको सक्रियतापछि नै यस्तो तर्क गरेको पनि एमाले नेताहरू बताउँछन्। अहिले एमाले नेताहरू ओली र भण्डारी लाइन लिएर सार्वजनिक रूपमा बोल्न थालिसकेका छन्। एमाले 2080 सालमा नेकपा एकीकृत समाजवादीबाट मुकुन्द न्यौपाने लगायतका नेताहरू एमाले प्रवेश गर्ने भएपछि 70 वर्ष उमेर हद हटाएको थियो। 17 असोज 2078मा सम्पन्न नेकपा एमालेको पहिलो विधान महाधिवेशनले पार्टी नेताहरूमा लगाएको 70 वर्ष उमेर हद लगाएको थियो। तर यो उमेर हदका विषयमा ओली पहिलादेखि नै बोल्दै आएका थिए। ओलीले नै केही समय अघि एक सार्वजनिक कार्यक्रममा अझै 20-25 वर्ष कुर्न आग्रह गरेका थिए। एमालेमा अझै आफू नेतृत्वमा बस्छु भन्ने सन्देश दिँदै आएका थिए। एमाले नेताहरूकै भनाइमा 74 वर्षका ओलीले अबको 20-25 वर्ष नछोड्ने भन्नुको अर्थ 70 वर्ष उमेर हद र दुई कार्यकाल आफू नमान्ने सन्देश दिएका हुन्। अथवा आउँदो 11औं महाधिवेशनमा पनि ओली अध्यक्ष हुन चाहन्छन्। अहिले एमालेमा उमेर हदको बहस सबै तहमा चलेको छ। ओलीले 2080 सालमा हटाएको उमेर हद सधैँका लागि हटेको अर्थ लगाइरहेका छन्। तर उमेर हदको पक्षमा रहेकाहरूले भने त्यो समयमा आवश्यकता महसुस गरेर गरिएको बताउँदै आएका छन्। जेठ 2080 को एमाले सचिवालय बैठकले 70 वर्ष उमेर हदको व्यवस्था निलम्बन गर्ने निर्णय गरेको थियो। उक्त निर्णय भदौमा हुने विधान महाधिवेशनले अनुमोदन गरेमा ओली तेस्रो पटक एमाले अध्यक्ष हुने बाटो खुल्नेछ। अनुमोदन नगरेमा ओली अध्यक्ष हुन पाउने छैनन्। तर दशौं महाधिवेशनमा पनि ओलीले आफ्नो लागि विधानलाई संशोधन गराएका थिए। अर्को आफू 70 वर्ष पुग्नुभन्दा 3 महिना पहिला महाधिवेशन गराएका थिए। त्यो समयमा पनि विधानमा महाधिवेशन हुँदा 70 वर्ष ननाघेको भन्ने विधानमा लेखिएका थिए। तर 70 वर्ष उमेर सीमाकै कारण दशौं महाधिवेशनबाट नै पार्टीका संस्थापक नेता अमृत कुमार बोहरा र अर्का नेता सत्यनारायण मण्डल लगायतका नेताहरूले कार्यकारी भूमिकाबाट बिदा लिएका थिए। एमालेमा अहिले दुई समूह छन्। एक समूहको नेतृत्व अध्यक्ष ओलीले गरिरहेका छन्, अर्को समूहको नेतृत्व पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गरिरहेकी छन्। भण्डारीको आफ्नै चाहना र पार्टीभित्र ओलीबाट पेलिएका र किनारा लगाएकाहरूले भण्डारीलाई सक्रिय राजनीतिमा आउन मात्र होइन, एमालेको नेतृत्व गर्नुपर्छ भन्दै आएका छन्। यो पक्ष अहिले पनि 70 वर्षे उमेर हदलाई निरन्तरता दिनुपर्ने तर्क गर्छन्। विवादको छिनोफानो विधान महाधिवेशनले गर्नेछ। यद्यपि विधान अधिवेशन अघि नै एमालेमा यो मुद्दा पेचिलो बन्दै गएको छ।